म डा. विकास आनन्द तपाईँहरू माझ मेरो सादर अभिनय स्वीकार्नुहोस्। आजको यो World Hospice and Palliative Care डेको जुन थिम हामीले राखेका छौँ, achieving the promise, universal access to palliative care, यो नारा कहाँबाट आयो भन्दाखेरि हामीले के बाचा गरेका थियौँ, यसको लागि हामी सन् 2014 लगभग 10-11 वर्ष अगाडि पछाडि गएर हेर्दाखेरि वर्ल्ड हेल्थ एसेम्ब्लीले आफ्नो सम्बन्धित विभिन्न देशहरूलाई अलमोस्ट 194-95 देशहरूलाई बोलाएर अब प्यालिएटिभ केयर भनेको चाहिँ हरेक स्वास्थ्य प्रणालीको एउटा महत्त्वपूर्ण अङ्ग हो भन्ने एउटा कमन टर्म्समा चाहिँ सबैजनाले साइन गऱ्यौँ। र त्यसमा चाहिँ के भन्यौँ भन्दाखेरि अब प्राथमिक उपचारदेखि नै हरेक घरसम्म प्यालिएटिभ केयरलाई हामीले पुर्याउनु छ भन्ने बाचा गरिएको थियो 10-11 वर्ष अगाडि। त्यही अनुरूपले हरेक वर्ष हामी अक्टोबर महिनामा World Hospice and Palliative Care मनाउँदै आएका छौँ। विश्वरूपीमा धेरै अध्ययनहरू भएका छन्। यो अध्ययनहरूमा चाहिँ ल्यान्सेट कमिसनले के अध्ययन 2019मा निकाल्नु भयो भन्दाखेरि मैले अहिले तपाईँहरूसँग कुरा गर्दै जाँदाखेरि लगभग विश्वमा 7.5 करोड पेसेन्ट्सहरूलाई प्यालिएटिभ केयर चाहिन्छ, जसमध्ये लगभग 3 करोड जनसङ्ख्याहरू अन्तिम अवस्थामा बित्नुहुन्छ र अन्तिम अवस्थामा लगभग 4.5 करोड जनसङ्ख्यालाई प्यालिएटिभ केयर चाहिन्छ। यसको मतलब प्यालिएटिभ केयर अन्तिम अवस्थामा गरिने उपचार मात्र होइन। अझै सुविधाहरूको कुरा गर्दाखेरि हामी चाहिँ लो मिडल इन्कम कन्ट्रीमा पर्छौँ र हायर मिडल इन्कम कन्ट्रीहरूमा चाहिँ टोटल निडमध्ये 100 मध्ये 14 जनालाई मात्र पाइएको अवस्था छ। रियल सिचुएसन हाई इन्कम कन्ट्रिजहरूमा, जुन चाहिँ हामी पश्चिमी मुलुकहरू भन्दछौँ भने हामी नेपालको कुरा गर्दाखेरि, नेपाल जस्तै देशको कुरा गर्दाखेरि 80% पेसेन्टहरूलाई प्यालिएटिभ केयर निड छ, जुन चाहिँ पुर्याउन सकिएकै छैन। र अहिले म तपाईँसँग कुरा गर्दै जाँदाखेरि नेपालमा लगभग 70 देखि 80 हजारजना जनसङ्ख्यालाई प्यालिएटिभ केयरको निड छ। त्यो भन्नाले अघि नै हाम्रो उज्जवल सरले भनिसक्नुभयो, प्यालिएटिभ केयर भनेको कुनै पनि जीर्ण रोगमा गरिने उपचार, जीर्ण रोग भन्नाले कुनै पनि निको नहुने रोगहरूमा भन्दाखेरि हामी क्यान्सर प्राङ्गणमा उभिएका छौँ, एउटा क्यान्सर नै पर्छ यसमा। र जस्तै अरू लाइफ लिमिटिङ इलनेसको कुरा गर्दाखेरि दमको अन्तिम अवस्थाको बिरामीहरूलाई, मुटु फेल भएको बिरामीहरूलाई, किडनी ट्रान्सप्लान्ट गरेर डायलिसिस पनि गर्न नसकेको बिरामीहरूलाई, त्यस्तै स्ट्रोकको बिरामीहरूलाई, बुढिलो हुँदाखेरि अल्जाइमर्स, पार्किन्सनिजम्स, डिमेन्सिया, यो सबै जीर्ण तरिकाले एउटा परिवार, एउटा राष्ट्रलाई नै खोक्रो बनाउँदै एउटा जुन जीवनस्तर यदि उकास्न सकिएन भने, त्यस्तै हामी बच्चाहरूलाई वंशानुगत विभिन्न रोगहरू प्लस बच्चाहरूको छुट्टै म्यालिग्नेन्सी र बच्चाहरूलाई मोटर न्युरोन डिजिजको बच्चाहरूलाई छुट्टै तरिकाले प्यालिएटिभ केयरको निड छ। भनेपछि प्यालिएटिभ केयरको जर्नी स्टार्ट भनेको चाहिँ जुन दिन अघि नै भनेका रोगहरूको डायग्नोसिस भयो, रियलिटीमा प्यालिएटिभ केयरको उद्देश्य त्यही दिनबाट सुरु हुन्छ र बिस्तारै रोग अझै बढ्दै गएपछि त्यो अनुसारले ट्रिटमेन्ट मोडलिटिजहरू फरक हुन्छ। जस्तै यहाँ उपचार गरिराख्नु भएका हाम्रा आदरणीय बिरामी तथा अभिभावकहरूलाई एउटा सर्टेन मोडलिटी हुन्छ हाम्रो क्यान्सरको, जस्तै केमोथेरापी, सर्जरी गर्न सक्ने रोगमा सर्जरी, त्यस पछाडि अझै ट्रिटमेन्ट मोडललाई रेडियोथेरापी गर्छौँ। र हाम्रो जुन एउटा हेल्थ सिस्टम छ जसमा चाहिँ रोगहरू अलिकति ढिलो डायग्नोस भएपछि बिरामीहरू अलमोस्ट थर्ड स्टेज फोर्थ स्टेज क्यान्सरमा आइसकेपछि उहाँहरूको एक्टिभ ट्रिटमेन्ट भनौँ या निको बनाउने ट्रिटमेन्टहरू थोरै हुन्छन्। भनेपछि म्याक्सिमम् पपुलेसनलाई त्यो निड चाहिएको छ जुन निड यहाँ प्यालिएटिभ केयरले हामीले विगत 2-3 दशकदेखि गर्दै आएका छौँ। अघि नै भनिसक्यौँ, प्यालिएटिभ केयरबाटै सुरु भएको यो अस्पताल आज हामी गर्वका साथ भन्न सक्छौँ कि 2 जना प्यालिएटिभ केयर विशेषज्ञ छौँ यहाँनिर अहोरात्र खट्दै, एउटा हाम्रो राम्रो नर्सिङ टिम हुनुहुन्छ जुन तरिकाले हामी अगाडि बढ्न सकेका छौँ। र यसमा सबैभन्दा इम्पोर्टेन्ट then भनेको चाहिँ हाम्रो म्यानेजमेन्टको हुन्छ, किनभने विदाउट म्यानेजमेन्ट हामी कुनै पनि तरिकाले अगाडि बढ्न सक्दैनौँ। र यसको ज्वलन्त उदाहरण भनेकै यो कार्यक्रमको एउटा आयोजना गर्न सक्नु हो जस्तो लाग्छ, किनभने यसको साथ र सहयोग बिना हामी यसको उजागरण गर्न सक्दैनौँ। हाम्रो यो अस्पतालको प्यालिएटिभ केयरको स्ट्रेन्थको कुरा गर्नु पर्दाखेरि हामीसँग भएको 10 शैय्याको बेड हैन, जसमा चाहिँ बिरामीलाई गाह्रो पर्दाखेरि भर्ना हुने, पछि फेरि अरू पनि ट्रिटमेन्टहरू सँगै लिएर जाने, सँगसँगै एउटा यस्तो अवस्था आउँछ होला जहाँनिर सम्पूर्ण मोडेलिटी सकेपछि सम्पूर्ण जिम्मा प्यालिएटिभ केयरले नै गरेको हुन्छ।
त्यही भएर यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई यही भन्न चाहन्छु र आग्रह गर्न चाहन्छु, यदि तपाईँहरूले आफ्नो ट्रिटमेन्ट दौरान कुनै पनि गाह्रो फिल गर्नुहुन्छ, यदि यस्तो फिल गर्नुहुन्छ कि अब तपाईँ कहाँ जाने, तपाईँको ट्रिटमेन्ट मोडलिटी सकिँदाखेरि 24 नम्बर ओपिडी र प्यालिएटिभ केयर डिपार्टमेन्ट तपाईँहरूसँग साथ छ र तपाईँले आफूलाई ट्रिट गरेर राख्नुभएको आफ्नो विशेषज्ञ डाक्टर साहबहरूलाई पनि सोध्न सक्नुहुन्छ कि अबको ट्रिटमेन्ट के। यदि तपाईँलाई कुनै पनि त्यस्तो दुखाइ छ जुन दुखाइ असहनीय छ र तपाईँको जीवनयापन गर्न गाह्रो भइरहेको छ भने दुखाइको लागि तपाईँ 24 नम्बर ओपिडीमा आउन सक्नुहुन्छ र आफ्नो ट्रिटिङ फिजिसियन र आफ्नो वार्डमा सोध्न सक्नुहुन्छ कि मेरो दुखाइको लागि यहाँनिर केही गर्न सकिन्छ भने हामी 24 नम्बर हरदम तयार छौँ। यो सँगसँगै हामीले वर्षेनी रूपमा ओपिडीको कुरा गर्दाखेरि म लगभग 4 वर्ष अगाडि यहाँ आउँदाखेरि ओपिडी सङ्ख्या वर्षमा 300-400 हारीहारी हुन्थ्यो भने अब हाम्रो यो अभिन्न रूपले लगभग 4 देखि 5 हजार ओपिडी पेसेन्ट हामी एक वर्षमा हेर्छौँ। यो हाम्रो स्ट्रेन्थ बन्दै गएको छ र यो हाम्रो च्यालेन्जेस पनि छ। त्यस्तै हाम्रो 10 शैय्याको बेडमा पहिला 200-300 बिरामी एडमिट हुनुहुन्थ्यो वार्षिक रूपमा भने अहिले हामीसँग 1500देखि 2000 पेसेन्टहरू आफ्नै वार्डमा प्लस हामीले अरू वार्डमा भर्ना भएको बिरामीहरूलाई पनि हेर्न सकिरहेका छौँ। यो तरिकाले प्यालिएटिभ केयरको निड बढ्दैछ र आउने 5 वर्ष र 10 वर्षमा हामी कहाँ पुग्छौँ, त्यसको लागि के तयारी गर्नुपर्छ। हामीले जुन हामी यो थिम एचिभिङ the promise, हरेक घर घरमा प्यालिएटिभ केयर पुर्याउनको लागि कसरी अगाडि बढ्ने भन्ने नै एउटा जनधारणा हो। यसको लागि सायद यहाँ उपस्थित हुनुभएको हरेकले आफूलाई सोच्नुपर्छ होला कि हजुर जुन जुन लेभलमा हुनुहुन्छ यो प्यालिएटिभ केयर हरेक घरमा पुगोस् र यसको एवारनेस हरेक मानसिकतालाई बुझोस् भन्नको लागि हामीले आजदेखि अझै काम गर्नुपर्ने आवश्यकता छ। त्यो सँगसँगै हाम्रो सबभन्दा इम्पोर्टेन्ट स्ट्रेन्थ भनेको चाहिँ नेसनल प्यालिएटिभ केयर स्ट्राटेजी, जुन रणनीति यो वर्षदेखि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पारित गर्नुभएको छ, त्यसमा प्रष्ट भनिएको छ कि अबको आउने हाम्रो सर्ट टर्म गोल र लङ टर्म गोलहरू के के छन्, अबको आउने एक वर्षभित्र हामीले के के गर्नुपर्ने छ एउटा कम्युनिटी लेभलमा, एउटा डिस्ट्रिक्ट लेभलमा, एउटा प्रोभिन्सियल लेभलमा। यो हाम्रा ठुलो च्यालेन्जेसहरू हो। सायद हामी अर्को वर्ष यसरी बोलिराख्दाखेरि हामीले के के कम्प्लिट गर्यौँ भन्ने कुरा पनि सायद हामीले सोच्नुपर्ने हुन्छ होला। त्यस्तै 5 वर्षभित्र हामीले के के योजनाहरू छन् भन्ने छर्लङ्ग छ। त्यही भएर हाम्रो मेन स्ट्रेन्थ भनेको चाहिँ यो एउटा रोड म्याप तयार भइसकेको छ। अस्तिसम्म कस्तो घर बनाउने, प्यालिएटिभ केयरको संरचना कसरी गर्ने, यसलाई कसरी काम गर्ने भन्ने रोड म्याप थिएन। अब हामीसँग रोड म्याप छ र यो हाम्रो सबभन्दा एउटा ठुलो आधार भएको कारणले गर्दाखेरि अबको आउने 10 वर्षमा यदि हामीले यसको 50% पनि काम एचिभ गर्न सक्यौँ भने सायद हामी प्यालिएटिभ केयरलाई हरेक घर घरसम्म पुर्याउन सक्छौँ होला। र यहाँ उपचार गरिराख्नु भएको हरेक बिरामी तथा परिवारहरू हामीसँग जोडिनुहुन्छ र बिरामी नभए पनि जोडिनुहुन्छ। यही एउटा प्यालिएटिभ केयरको मूल भाव हो। प्यालिएटिभ केयर एउटा कल्चर बसेको छ, एउटा कल्चर भन्छौँ प्यालिएटिभ केयरलाई। आफूले भोगेको कुरा प्यालिएटिभ केयरलाई बुझाउनलाई एक शब्दमा भन्नुपर्दाखेरि जुन परिवारले भोग्नु भएको छ यो भोगाई नै हो प्यालिएटिभ केयरको अर्थ। किताबी डेफिनेसन जे लेखे पनि हामी बिरामी र बिरामीको परिवारको जीवनस्तर कसरी उच्च गर्न सक्छौँ भन्नु नै जब उहाँहरू हामीसँग बस्नुहुन्छ, अनुभूति गर्नुहुन्छ र जीवन जिउने कला सुरु हुन्छ। किन हामी बिरामीलाई अन्तिम साससम्म पनि छोड्दैनौँ र बिरामी गइसकेपछि पनि परिवारहरू हामीसँग आबद्ध हुनुहुन्छ। मूल मर्म प्यालिएटिभ केयरको यही नै हो जस्तो लाग्छ। र यही कारणले नै गर्दा होला धेरैजनाले तपाईँहरू कसरी सकिराख्नु भएको छ, विरक्त लागेको जस्तो सोच्नुहुन्छ अरूहरूले, सधैँ मर्ने मान्छे देख्नुहुन्छ, सधैँ पीडामा भएको मान्छे हेर्नुहुन्छ, तपाईँहरू कसरी काम गर्न सकिराख्नु भएको छ, तपाईँहरूलाई आफ्नो जीवन चेन्ज भएको जस्तो लाग्छ कि लाग्दैन सोद्धाखेरि हामी गर्वका साथ भन्छौँ हो, हामीले उहाँहरूको पीडादायी अवस्थालाई अलिकति भए पनि केही दिनलाई केही महिनालाई भए पनि हर्षित पार्न सकेका छौँ। उहाँहरूले जीवन कला जिउन सिक्नु भएको छ र हामीलाई पनि सिकाउनुहुन्छ, किनभने तपाईँ हामी जो लक्की छौँ हामीलाई थाहा छैन र हामी आशा गर्दछौँ हामी कसैलाई पनि त्यस्तो रोग नलागोस्। र हाम्रो अरू कार्यक्रमहरूमा चाहिँ हामी प्रदेश 1 र प्रदेश 2लाई प्यालिएटिभ केयर एक्सपान्सन गर्ने हामीले जिम्मेवारी पनि पाएका छौँ। त्यही अनुरूप हामीले प्यालिएटिभ केयरलाई प्रदेश 1 र प्रदेश 2मा कसरी अगाडि बढाउने भन्ने विभिन्न ट्रेनिङहरू, विभिन्न भिजिटहरू पनि साथसाथै गरिरहेका छौँ। र मैले भन्नै नछुटाउनु पर्ने हाम्रो होम भिजिट एकदम स्ट्रेन्थनिङ प्रोग्राम भइरहेको छ। हाम्रो आदरणीय विष्णु सर हुँदाखेरि नै हामीले 3 वर्ष अगाडि सुरु गरेको एउटा होम भिजिट पनि कल्चर भएको छ। हरेक मङ्गलबारहरू हाम्रो बिरामी तथा बिरामीका कुरुवाहरूले हामी कति बेला उहाँको घरमै आएर उहाँलाई हेर्छौँ, उहाँलाई सास्ती हुन्छ, त्यो एक किसिमको ट्रिटमेन्ट मोडलिटी नै बन्न पुगेको छ। र यो तरिकाले गर्दाखेरि हामीले आफ्नो प्यालिएटिभ केयर वार्डमा मृत्युदर घटिरहेको छ भन्नाले बिरामीलाई अन्तिम अवस्था चाहिने ठाउँ चाहिँ घर नै हो भन्ने यसले उजागृत पनि गरेको छ। किनभने हामी जसरी आफ्नो जन्मलाई सेलिब्रेट गर्छौँ, हैन, कोही जन्मिँदाखेरि सेलिब्रेट गर्छौँ, तर हाम्रो भाग्यले त जन्म सँगसँगै मृत्यु पनि लिएर आएको हुन्छ र हामी मृत्युबारे धेरै कुरा गर्नै चाहँदैनौँ। र जो परिवारले यो क्यान्सरबाट पीडित हुनुहुन्छ र यस्तो जीर्ण रोगबाट पीडित हुनुहुन्छ, उहाँहरूले एक दिन मृत्युलाई अँगाल्नुहुन्छ। भनेपछि त्यति बेला हामी के गर्न सक्छौँ? यसको मूल नारा नै प्यालिएटिभ केयरको एउटा विशेष हो। सायद हामीले अरू यसको बारेमा अरू कुराहरू हामी अरू अतिथिबाट पनि सुन्नेछौँ र म सम्पूर्णलाई यो प्रोग्रामलाई सफल बनाइदिनु हुन भनेर आग्रह गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।